बजेसम्म भारी बोकेर पानी बुट लाएर एउटा कोट लाएर ल्यान्ड क्रुजर, एउटा कोट लाएर ल्यान्ड क्रुजर। ल हेर, यति हो हामी गहना। ए डाम्नु, मैले के बिगारिदिएको छु? दुईटा हात जोडेर यो गरिरहेको छु, यो खैर केही छैन, अर्को हात बक्सिङ खेल्दा घाउ भएको होला, त्यही भएर यो हात त्यति हो। अब यो चाहिँ कस्तो भयो भने अहिले मलाई मणिराम पोखरेल हाम्रो कबड्डीका निर्माताले के भन्नुभएको थियो भने हलमा आज धेरै हल्ला छ, दुईटा गहना ठोकिएपछि आवाज त आइहाल्छ भन्ने कुरो आयो। राष्ट्रको राष्ट्रिय खेलाडीहरू र यही राष्ट्रको राष्ट्रिय कलाकारहरूको फ्युजन भएपछि कस्तो मिठो आवाज आउँदो रहेछ, होइन त? र यही मिठो आवाजमा एकचोटि हामी के भनौँ, जय सेन्टी भाइरस भनौँ। 1 2 3 गो। यो बिचमा ए बहिनी, यो धुर्मुस सुन्तलीले के बिगार्या छ तिम्रो? हँ? सबैले जय सेन्टी भाइरस भन्ने, तिमी चाहिँ हेर बहिनी, कलाकार खेलाडीहरू भनेको अहिले ऋण सम्झिने बेला होइन, आनन्दले रमाइलो गर्ने बेला हो, इन्जोय गर्ने बेला हो। अनुशासन त जिरो। खेलाडी भएपछि त श्रीमान गम्भीर टाइपले बस्नु पर्यो नि, होइन? ल अब लिसन है लिसन, म अब धेरै बेर टाइम लिन्न, एकछिन कति रमाइलो। यसरी राष्ट्रका राष्ट्रिय खेलाडीज्यूहरूलाई आज यो हलमा सेन्टी भाइरस टिमको तर्फबाट, धुर्मुस सुन्तलीको तर्फबाट मलाई तपाईँहरू सामु यसरी बोल्ने अवसर दिनुहुने आदरणीय वरिष्ठ खेलाडी दाई दीपक विष्ट दाई, धुर्मुस सुन्तली, दीपक श्रेष्ठ सर र प्रकाश तिमल्सिना सर लगायत सम्पूर्णमा आभार व्यक्त गर्दै सम्पूर्ण राष्ट्रिय खेलाडीहरूलाई हामी सुबियानी फिल्म सेन्टी भाइरस टिमको तर्फबाट शिर निहुराएर नमन गर्न चाहन्छु। ताली बजाउने, अन्तर्राष्ट्रिय खेल खेल्न जानु, खेलमा पनि यस्तै हौसला लिएर आउन पर्यो डाम्नाहरू। अब यो राष्ट्रलाई उज्यालो अनुहार लाउने त्यता र यता मात्रै हो। खेलाडी र कलाकार यो देशमा थिएनन् भने त बिहानदेखि बेलुकासम्म यो देश रोको रोइ। त्यही भएर राष्ट्र हँसाउन सफल तपाईँ कर्मठ, आफ्नो परिवार, आफ्नो क्षेत्र, आफ्नो समुदाय नभनिकन आफ्नो गेमप्रतिको उत्तरदायित्व वहन गर्नुहुने सम्पूर्ण राष्ट्रिय खेलाडीज्यूहरू, सम्पूर्ण राष्ट्रिय कलाकारज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरूप्रति फेरि पनि सेन्टी भाइरस चलचित्रको सिङ्गो टिमले हार्दिक स्वागत गर्दै यो चलचित्रको बारेमा अलिकति बोल्छु। विशेष गरी यो चलचित्र यहाँ उपस्थित हुनुहुने खेलाडीज्यूहरूप्रति विशेष महत्त्व बोकेको चलचित्र हो। चितवनमा बनिरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मात्रै बनिरहेको छैन, त्यहाँ अभ्यास कक्षहरूदेखि लिएर 77वटा भइरहेको छन् र हरेक गेमसँग, हरेक खेलसँग सम्बन्धित रहेको त्यो रङ्गशालालाई विशेष गरी आजको दिनमा राष्ट्रिय खेलाडीज्यूहरूले सबैभन्दा धेरै अपनत्व फिल गर्नुपर्छ जस्तो लाग्छ। मैले गल्ती बोलेँ क्या, एउटाले ताली बजाउँदैन। यत्रो 20 करोड 70 करोडको डायलग बोलेको छु, ताली त हान। र यो रङ्गशाला निर्माण गर्ने अभियानमा ठुलो मुटु, ठुलो साहस, ठुलो जिम्मेवारी काँधमा लिएर हिँड्नुहुने धुर्मुस सुन्तलीलाई एकचोटि हामी सबैजनाले खुल्ला हृदयले ताली बजाइदिउँ।
यहाँहरू सबैलाई स्वागत पनि छ, आभारी पनि छौँ र यहाँहरूप्रति कृतज्ञ पनि छौँ। आज अत्यन्तै खुसी लागेको छ। हामी त्यत्रो ठुलो रङ्गशाला बनाइरहेका छौँ जनस्तरबाट बनिरहेको रङ्गशालामा खेलाडीहरूको तर्फबाट कहिलेबाट चाहिँ अपनत्व ग्रहण होला भन्ने पनि थियो। विशेष गरी हामी दुईजना दाईहरूसँग त पहिलेदेखि जोडिएका थियौँ र सबैसँग जोडिने मौका कहिले होला भनेको थियो, तर सेन्टी भाइरस चलचित्रले पनि जोड्ने मौका दियो। हामी जोडिएका छौँ। आज तपाईँहरूको मन्दिर बनिरहेको छ। हामी फरक क्षेत्रका व्यक्ति, कलाकारिता क्षेत्रलाई अँगाल्दै अगाडि बढेका व्यक्तिहरू आज चाहिँ खेल क्षेत्रका लागि चाहिँ एउटा सहयोगी भूमिका निर्वाह गर्न पाएका छौँ। हामी नमन गर्न चाहन्छौँ, तपाईँहरू हो देशको चाहिँ नायक, जसले विश्वभरि चाहिँ नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। हामी केही पनि होइनौँ, हामी साधारण व्यक्ति हौँ, यो देशको जिम्मेवार नागरिक हौँ, तर असली हिरो, असली नायक भनेको तपाईँहरू हो। आज तपाईँहरूको मन्दिर बनाउन पाउँदाखेरि साँच्चीकै गर्वले छाती ढक्क फुलेको छ र म विश्वस्त दिलाउन चाहन्छु, त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिए तापनि त्यो बहुउद्देश्य रङ्गशाला बनिरहेको छ, जहाँ क्रिकेट मात्र नभएर football, volleyball, basketball, taekwondo, swimming लगायत महत्त्वपूर्ण विधाका सबै खेलहरू खेल्न मिल्ने एउटा मन्दिर बनिरहेको छ। र अबको 3-4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदाखेरि हामी खुसी होइन, तपाईँहरू पहिलो खुसी हुनुहुन्छ होला। र त्यो खुसी हामी त्यही मन्दिरबाट चाहिँ सेलिब्रेसन गरौँला। र आज तपाईँहरूले चलचित्र मात्रै हेर्नु भएन, राष्ट्रका लागि केही योगदान पुर्याउनुपर्छ, त्यसै योगदान पुर्याइरहनु भएको छ, केही इँटा थप्न आउनु भएको छ। त्यसको अलावा सहयोग पनि दिनुभयो रङ्गशाला निर्माणलाई सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू र हाम्रो खेलकुद समितिको सबै संयोजक हो, सबै सदस्य हो, सबै तपाईँहरूको साथ र सहयोगले रङ्गशाला बन्ने हो। र आजबाट मलाई के विश्वस्त भयो भने धुर्मुस सुन्तलीले रङ्गशाला बनाइरहँदाखेरि काहीँ कतै अप्ठ्यारो पऱ्यो भने नेपालको सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूले काँध थाप्नुहुन्छ। हामीलाई चिन्ता छैन, चिन्ताबाट हामी मुक्त भएका छौँ। र तपाईँहरूलाई म स्यालुट टक्राउन चाहन्छु। ढिलो भएको छ, हल सञ्चालकज्यूले यतिन्जेल चाहिँ हामीलाई यो साथ दिनुभएकोमा, यो अभियानको चलचित्र हो, कमर्सियल चलचित्र होइन, हाम्रो पनि महत्त्वपूर्ण योगदान रहन्छ भनेर करिब 1 घन्टा समय चाहिँ उहाँले चाहिँ हल स्टार्ट नगरिकन सहयोग गरिदिनु भएकोमा हल सञ्चालकज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। र म धेरै भन्दिनँ, यो खुसियाली हामी क्रमैसँग मनाउँदै जाउँ। एकपटक गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा अथवा निर्माण स्थलमा उपस्थित भइदिनुहोस् र यो पछाडि त्यो पछाडि हामी र कसरी रङ्गशाला बनिरहेछ हेर्ने पनि छौँ। र यो आज सेन्टी भाइरस चलचित्र हेर्न आइदिनु भएकोमा सबैलाई thank you so much.
One सिनेमाजलाई नै thank you so much भन्न चाहन्छु। यसरी हलहरू
र वान सिनेमालाई यत्रो बेर समय उपलब्ध गराउनु भएकोमा हामी एकचोटि जोरदार ताली बजाएर
सहयोगको यो
र यो सहयोग हस्तान्तरण अवधिभर नन स्टप ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब एकदमै छोटो मिठो आफ्नो भनाइ राखिदिनु हुनको लागि आदरणीय व्यक्तित्व दीपक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले बोल्नुहुन्छ अनि म यहाँहरूलाई
धन्यवाद। सबैभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण खेलाडीहरूलाई म न्यानो अभिवादन।
र धुर्मुसले स्ट्याटस हाल्दाखेरि बौलायो यो भन्ने धेरै थिए। साँच्चै बहुला मान्छे हो। बिहान 4 बजेदेखि बेलुका राति 11 बजेसम्म भारी बोकेर पानी बुट लाएर एउटा कोट लाएर ल्यान्ड क्रुजर, एउटा कोट लाएर ल्यान्ड क्रुजरमा बिहानदेखि बेलुकासम्म डुलौँ भने पनि सक्ने हैसियत बनाइसकेको मान्छे हो। तर राष्ट्रको लागि, खेलाडीको लागि र जनताको लागि रङ्गशाला बनाउँछु भनेर आँट गर्नु यो जति महान कार्य केही पनि होइन। र रङ्गशालाले अहिले धेरै स्वरूप परिवर्तन गरिसकेको छ। एकपटक सरले भने जस्तै समय मिलाएर तपाईँहरूले भिजिट चाहिँ गर्नुहोला भन्दै अब यहाँ आमन्त्रित गर्न चाहन्छु यसै सिनेमामा अभिनय गर्नुहुने राष्ट्रमा ख्याति कमाउन सफल बुद्धि तामाङ है। अगाडि।
यसै गरी कबड्डी कबड्डी सिनेमा बनाएर सफल निर्माताको रूपमा अगाडि बढ्नुहुने र यो सेन्टी भाइरस चलचित्रलाई सुरुवाती दिनदेखि नै सहयोग गरेर हिँड्नुहुने आदरणीय दाई मणिराम पोखरेल दाईलाई अगाडि बोलाउन चाहन्छु। र अब धेरै बेर समय नलिकन
हस्तान्तरण
छोटो छोटो भनाई आदरणीय यस चलचित्रका मुख्य कलाकार मध्येका एकजना।
ह्यान्डओभर
ह्यान्डओभर गरेपछि अनि उहाँले बोल्नुहुन्छ।
अब कुरो आयो पैसो। मेरो बानी चाहिँ के छ भने यहाँ अलिक ट्याम भएन, नत्र यहाँ म आफै 1000को नोट डालोमा हालेर एकचोटि डालो घुमाउँथेँ म। त्यो चाबो मकै घरानी खाएको, खेलाडीले मकै खान्छ, चना खान्छ। अघि डोको जत्रो मकै बोकेर खेलाडी लुकुर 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 हिँडिरहेको। चना खाने हो, बडी बनाउने हो, कहाँ मकै खाएर पाइल्स निम्ताउनुलाई। त्यही भएर अब यहाँ सहयोग हस्तान्तरण कार्यक्रम हुँदैछ। यो हस्तान्तरण अवधिभर धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू र खेलकुद सङ्घका अध्यक्ष आदरणीय दाई दीपक श्रेष्ठज्यूले,
कति हो?
60,000
दीपक श्रेष्ठज्यू र दीपक विष्ट दाई भाउजू लगायत हाम्रो इन्सपेक्टर साहब भरत शाह, मोबाइलले हेर्नु बुढा गर्लफ्रेन्डहरू अहिले ट्याम दिने होइन त्यता।
60,000। यो सहयोग एकछिन एकछिन है, यो।